पर्छ।
भरे फुस्किन्छ नि त अनि। ल
साथी त्यस्तै हो, फेरि भेट्नु त उठ्दै आउँदैछु।
टाउको ननिकाल्नु, विदेशमा दायाँ बायाँ गर्लौ, आफ्नो परिवार सम्झिनु, छोरी सम्झिनु, छोरीको माया गर्नु, बेला बेलामा फोन गर्नु। 40 रुपियाँ मात्रै उता गएर कमाउँछ त हौ, देऊ न यार।
त्यसलाई 90 रुपियाँ लगाएको थियो होइन, तिमीलाई 60 रुपियाँ, 150, 190 पो भयो।
Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी जाँदैछौँ हाम्रो साथीको, हाम्रो यो भिसा आयो अरे, अनि आज साथी चाहिँ बाहिर जान आँटिरहेछ। अनि को साथी भन्नुहुन्छ भने हाम्रो यो जुन चाहिँ बुङ्गुर साथी थियो हाम्रो, नानीको बाउ, अक्साको बाउ, ए के हो त हन्ना अनि अक्साको बाउ। त्यो हामीले जुन फर्स्ट इयरमा के भन्छ न्यु इयरमा बनाएको भिडियोमा जुन चाहिँ त्यो झ्याप्ले झ्याप्ले थियो, अहिले म देखाउन गइरहेको छु। उसको चाहिँ हामी चतरा जाँदाखेरि उसको स्कुटीमा गएको थियौँ, उसको स्कुटी बिग्रेको पनि थियो, उसैको आज चाहिँ भिसा आइसकेको छ। उसको वाइफ चाहिँ बाहिर अलरेडी बाहिर गइसकेको छ। अनि आज उसको आयो, उसको वाइफ चाहिँ 20 दिन जति भयो उसको बाहिर गएको, अनि आज चाहिँ उसको भिसा आइसकेको छ। अनि ऊ चाहिँ आज हामीलाई छोडेर जाँदैछ, रुन पनि आउँदैन। अनि अब उसको बिदाईको लागि हामी चाहिँ उसको घर जाँदैछौँ। अनि हिजो थोरै हामीलाई यसो विङ्स सिङ्स र कोक ड्युहरू खुवायो एउटा साथीकोमा, अनि यसो मजाले गफसफ गऱ्यौँ ओऱ्यौँ। अबको भेट भनेको कहिले हुन्छ त्यो हामीलाई पनि थाहा छैन। त्यही भएको कारणले आज हामी चाहिँ भेट्नु गइरहेछौँ उसलाई। के कस्तो हुन्छ भिडियो हेरेर साथ दिनु होला है त। अनि कुन कन्ट्री जान आँटेको भनेर सोध्नुहुन्छ भने चाहिँ त्यो कन्ट्री चाहिँ हो मलेसिया होइन। अनि उसको वाइफ पनि मलेसिया छ, अनि ऊ पनि मलेसिया जान आँटेको छ। किन भन्नुहुन्छ भने उनीहरू चाहिँ दुईजनै फ्री भिसा र फ्री टिकटमा जान आँटेको छ, अनि केही कस्ट चाहिँ लाग्दैन। अनि उनीहरू बुढाबुढी नै गएर, अब कन्ट्री चाहिँ एउटै अरे, तर अब कुन कुन के भन्छ कन्ट्री अरे, कम्पनी चाहिँ एउटै, तर अब धेरैवटा ब्रान्च हुन्छ नि त, अब कुन कुन ब्रान्चमा लगेर हालिदिन्छ त्यो चाहिँ अब थाहा हुँदैन। जे होस् उसको वाइफले चाहिँ 20 दिन भइसक्यो, अब कमाउन दमाउन थालिसक्यो, अब आज उसको पालो छ। अनि उसको सानो छोरी पनि छ, अनि छोरीसँग छुट्टाखेरिको मोमेन्ट के कस्तो हुन्छ म दामी बनाइदिन्छु ल। उसले पनि भन्दै थियो भिडियो बनाइदेऊ, अब जे जस्तो हुन्छ बिदाई गर्दाखेरि पछि उता बाहिर गएर हेर्नु पनि मिल्छ नि त, यस्तो उस्तो भनेर भन्थ्यो। अब कति वर्षपछि भेट हुन्छ हाम्रो, 3 वर्ष जति हुन्छ होला, 3 वर्षपछिको भेटमा अब आज चाहिँ ऊ जान आँटेको छ है त। हामी चाहिँ अरूको घर अगाडि खान नपाएर यसरी यहाँ रोडमा बसिरहेको छौँ। किन भन्नुहुन्छ भने हामीसँग पैसा चाहिँ छ, टेम्पोमा जाने पैसा चाहिँ छ, तर ऊ त्यो साथी चाहिँ स्कुटी लिएर आउँदैछ अरे। अनि अघि भर्खर बुद्ध चोक छु भनेको अहिलेसम्म आइपुगेको छैन। हेर्दा हेर्दा यो मुन्टै दुखिसक्यो र पनि आइपुगेको छैन अहिलेसम्म। 20-30 आधी घन्टा जति भइसक्यो।
भइसकेको छ त अब त।
अब मेन गरबाट त्यो
होइन, सबै बोक, डकुमेन्ट चाहिँ सबै बोक कि चाहिएन भने पनि बरु केही भएन, तर नफर्किनु परोस् क्या उता पुगेर।
अस्ति नै सबै पेसिसक्यो, दिइसकेको छ नि त डकुमेन्ट्सहरू त।
चाहिँदैन। अब त पेसोपछि सबै डकुमेन्ट्सहरू भइसक्यो क्या। अब त यो ओरिजिनलहरू लगेर हरायो भने त।
आफूले राख्नुपर्ने भनेको अब।
साथीहरूको चाहिँ भजन कार्यक्रम चलिरहेछ। ऊ एउटा क्रिस्चियन भएको नाताले उसलाई बिदाई गर्नको लागि सबै फ्यामिलीहरूले चाहिँ उसलाई राम्रो होस् भनेर उसको शुभकामनाको लागि प्रार्थना गरिदिँदै हुन्छ, भजन गाइदिँदै हुन्छ।
धन्यवाद प्रभु, प्रभुले चाहिँ हामीलाई यो पल पलको जीवनमा हामीलाई यो दिनहरू यो पलहरू ल्याउनु गरिकन तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ परमेश्वर चाहिँ हाम्रो सुरक्षित हुनुहुन्छ, हाम्रो शरण स्थान हुनुहुन्छ अनि हाम्रो सबै कुराको मालिक हुनुहुन्छ तपाईँ परमेश्वर बुवा। म तपाईँलाई धन्यवाद दिन्छु।
अक्सा हो, अक्सा।
मान्छेहरू हामी
बाई बाई
बाई बाई त बजार जानु भएको अहिले के के ल्याइदिन्छ नि बाई गर्नु त लु।
बाई।
चप्पल राम्ररी जाऊ, त्यहाँ ढोका बसबाट टाउको बाहिर नगर्नु, हात पनि बाहिर ननिकाल्नु,
छेउछेउ हिँड्नु।
छेउछेउ हिँड्नु काठमाडौँ पुगेर। खोइ अनि नानीको नाममा एउटा यसो एक दुई थोपा आँसु छैन तिमीसँग कि सक्यो अस्ति आँसुकै जाँदाखेरि?
साथीले के भन्नुभयो भेट्न मलाई जाने भन्दैछ।
एक दुई
ल
एक दुईवटा फोटो यहीँ राखिदिउँ न,
जानु है,
हुन्छ,
यहीँ राखिदिउँ फोटो।
राम्रो यात्रा होस्। बाई बाई गरिदिनु।
बाई।
अहिले भरे त्यत्तिकै ल्याइदिन्छु बाबाले ल।
म त अब रुन्थ्यो होला यार नानी भए।
होइन अक्षर
हाम्रो फोटो यहाँ खिचौँ न छजनाको।
सनी दाइ लगाइदिइहाल्छ नि।
ल
ए त्यसरी बाँधिनु पनि पर्छ।
भरे फुस्किन्छ नि त अनि। ल
फेरि भेट्नु त म उतै आउँदैछु।
ल एउटा हक जाओस् राम्रो।
यता हेर्नु न,
मलेसिया जाने तिमी पनि।
ल गाइज
म त कोरिया जान्छु कि।
ल बस्नु।
आउन भयो, हामी चाहिँ कुदौँ ल अब।
हाम्रो साथी चाहिँ के भन्छ गइसकेको छ बिदा मागेर, अनि हामी चाहिँ उसलाई सरप्राइज दिनुको लागि हामी टेम्पो रिजर्भ गरेर उसलाई फेरि भेट्नु सदन स्कुल जाँदैछौँ है त। पैसा सबै मैले तिर्ने हो, यिनीहरूसँग एक रुपियाँ छैन है पैसा। अनि यो पनि बसेर चाहिँ हामी जम्मा तिनजना,
दाइ दाइ सनी दाइ भाडा उसले तिर्छ अहिले।
जम्मा हामी तिनजना छौँ।
पुरो फल झारेछ होइन, यहाँ भिडियो गरेको छ उसले।
अनि के भन्छ, तर होइन गाइस मसँग पैसा छैन होइन, यिनीहरूले तिर्न रहेछ पैसा चाहिँ। अनि साथीलाई चाहिँ थाहा छैन, ऊ स्कुटीमा गइसकेको छ। अनि हामी फेरि साथीलाई भेट्नुको लागि हामी सदन स्कुल जाँदैछौँ र यहाँबाटको भाडा भनेको 50 रुपियाँ हो। त्यहाँदेखि हामी 30 रुपियाँ गोटाले हामी उयसमा पुग्छौँ, सदन स्कुल पुग्छौँ। अनि उनीहरूको थोरै यहाँ भान्चोकमा चाहिँ सुकुटी लिएको रहेछ, सुकुटी सातवटा हामी पुगिसक्छौँ लगभग। त्यही भएर
आइ
त्यहाँ टाउको ननिकाल्नु बस्न है,
ओ झोला कहाँ राख्यो? झोला राख आफै।
त्यहीँ राख न, अहिले म उयोमा राख्छु।
त्यहाँ टाउको ननिकाल्नु, विदेशमा दायाँ बायाँ गर्लौ, आफ्नो परिवार सम्झिनु, छोरी सम्झिनु, छोरीको माया गर्नु, बेला बेलामा फोन गर्नु।
हस्।
ओ सने बाहिर नजान, बाहिर यहाँ आइज।
नराम्रो काम गर्ने बेलामा छोरीको अनुहार सम्झिनु है,
होइन नराम्रो काम गर्दै नगर्नु, ट्याक्क सक्दो जोगाउनु, भोकै चाहिँ नबस्नु होइन, बिहान बेलुका भात खानु, बिचमा चाहिँ कति जोगाउनु सक्छु खाजा साजा ए ऊ डिउ सिउ डिउ, त्यता त डिउ निकै सस्तै पर्छ होला उताको पैसा अनुसार होइन। ज्यादा डिउ डिउ नभन्नु, टाउको दुखेर फेरि फाँक होला हौ।
कोल्ड ड्रिङ्क खाँदिनँ मैले।
यताको जस्तो नगर्नुहोस्।
यताको जस्तो नगर्नु, सुत्नु पायो भने ए सुँगुरै जस्तो लत्तै छाडेर नसुत्नु,
हस्,
साथीभाइलाई सम्झिँदै गर्नु, परिस्थितिले भ्याएसम्म, समयले साथ दिएसम्म र अवस्था मिलेसम्म साथीभाइ सम्झिनु। ए त्यो जाँठोहरू त के नेपालमा हुँदा पो जान्थ्यो, अब त म पनि कमाउने भएँ, यस्तो यस्तो नभन्नु।
त्यस्तो भन्नु जस्तो लाग्छ।
होइन अब परिस्थितिमा के हो कसो हो, अब लेभल बढेर जान्छ होइन, पैसा कमाउनु थालेपछि जे नि हुनसक्छ। अनि कहाँ यो गाडी नगए त कहाँ जानु त हौ, नरु अब
खिसी गर्छ दुनियाँभरि।
कस्तो खिसी गर्छ हौ, आफ्नो उयो भावना पोख्न पाइँदैन, रुनु मन लाग्छ भने रोइदिने हो, अनि पो अलिक मन पनि डर हुन्छ। रुएनौ अब रुम कि नरुम भन्दै अब त्यो अब कहाँ चितवनतिर पुगेर हुन्छ कि कहाँ खाना खानु उतादाखेरि चाहिँ अनि चाहिँ केटाहरू कोही हुँदैन, अनि चाहिँ रुने हो। ओइ त्यो छेउमा चाहिँ केटी राख्नुपर्छ भनेर भनेनौ क्या दाइलाई लामो बाटो? हाँ भान्जा, तिम्रो भान्जा
अब चाहिँ आएको भर्खर गाडी हिँडिरहेको।
सानो लगाइदिइहालेको आफ्नै भाडा देऊ न, भाडा पैसा क्या खाजा खाने दिन्छ कि र? चलिरहेछ।
कति चाहिन्छ साथी?
500 रुपियाँमा देऊ न चारजनालाई।
साथी 500ले पुग्छ कि 1000 दिन?
100 रुपियाँ देऊ न, 100 रुपियाँ मलाई 100 रुपियाँ देऊ न।
दिन्छु ल। लौ दुईजनालाई ठिक्क।
40 रुपियाँ मात्रै।
उता गएर कमाउँछ त हौ, देऊ न यार।
त्यसलाई 90 रुपियाँ लगाएको छु होइन, तिमीलाई 60 रुपियाँ, 150, 190 पो भयो। आमा।
ओ अक्साको बाउ, पैसा देऊ न, 100 रुपियाँ देऊ न अब। सुरेन, यो भिडियो हाल्नु कि नहाल्नु युट्युबमा?
यो सबैलाई एडिट गरेर पाँच सय बनाइदेऊ न अनि हाल्छु।
ल राम्ररी जाऊ, कमाऊ, गरी खानुपर्छ। अलिक ठुलो स्वरले भन न।
तिमी एक्लै पढ्दैछौ है?
को को मात्रै, को को मात्रै? यिनीहरू चाहिँ खाना पाउँछ कि भनेर आएको है तिमीलाई छोड्न। सुरेनले केही खुवाउँछ कि भनेर आएको यिनीहरू। ओ खा जानुपर्छ, पैसा यहाँ छ, भिड छ नि त यता। एउटा फोन चाहिँ पठाइदेऊ है। के
एकाउन्ट नम्बरमा।
के के भनेर भन। एउटा S23 ultra आएको छ अरे कि, एउटा 200 मेगा पिक्सल क्यामेरा भएको, त्यो चाहिँ हालिदेऊ ल। हाँ, टचवाला। यिनीहरू चाहिँ यहाँ साथीलाई बिदा गर्न यहाँ मेन चाहिँ यो केही खान पाउँछ कि भनेर। यो पनि हो है, केही खान पाउँछ कि भनेर। यता पनि गर यस्तो गर न। ल अलिक डराएको जस्तो गर न, फिलिङ्स निकाल न, दायाँ बायाँ हेर न, डराएको जस्तो गर न, कहिले नचढेको जस्तो गर। अलिक कस्तो कस्तो हो न, डराएको कहाँ हिँड्न आँटे जस्तो गर न। ल यार गयो बुङ्गुरे, कता हो, कुन सिटमा हो? यता भयो। साथी लाउ लाउ खाउँ खाउ भन्ने उमेर छ, रमाइलो गर्नु चाहिँ नछोड्नु है। कमाएको 10% चाहिँ आफूलाई खर्च गर्नु ल। ल यार बाई गयो। 90% चाहिँ फ्यामिलीलाई सम्झिनु है। जाऊ ल, यिनीहरू पनि गयो।
हामी पनि जाउँ जाउँ।
ल साथी अब चाहिँ बाई ल, नरो यार, अब यस्तै हो।